र एउटा प्रोपर 5वटा फ्यामिली बस्ने घर 5 लाखमा बन्छ ब्याम्बुको बनायो भने। अहिले तपाईँलाई नेपाल सरकारले के भन्छ ब्याम्बुको दुई तल्ला घरसँग बनाउने भने चाहिँ ब्याम्बु गाइडलाइन नै निकालेको छ। एकदम कम लगानीमा राम्रो र कस्टमरलाई एट्र्याक्ट गर्ने बिल्डिङ बनाउनु हुन्छ त्यो चाहिँ ब्याम्बुमा चाहिँ पोसिबल छ। हामीले घर कस्तो हेर्ने भने चाहिँ सेफ हुनु पर्यो अनि मेन्टेनेन्स गर्नु इजी होस् अनि राम्रो देखिनु पर्यो। यो सब मामलामा ब्याम्बु हरेक क्राइटेरिया मिट गर्छ होइन, किनभने ब्याम्बुले तपाईँलाई 40-50% जान्छ क्या आरामले।
तपाईँको व्यापारलाई चाहिँ केले चाहिँ प्रभाव पार्न सक्छ?
फाइनेन्स छैन भने धेरै गाह्रो हुन्छ बिजनेस सुरु गर्न होइन, बजेट छैन भने। स्किल्ड मेसन हुन्छ नि तपाईँले टिम भनेको नि मैले आफै बिजनेस सुरु गरेर मात्रै भएन क्या, मसँग तपाईँलाई ब्याम्बुमा काम गर्ने स्किल्ड मेसन चाहिन्छ कि।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई विकल्प खबरमा। विकल्प खबरले सुरुवाती दिनदेखि नै आर्थिक, सामाजिक र राजनीतिक मुद्दाहरूलाई उठान गर्दै आएको छ। आज हामीले हाम्रो स्टुडियोमा इन्द्र कामतजीलाई बोलाएका छौँ। सो उहाँ चाहिँ ब्याम्बो आर्किटेक्चरल एन्ड एलाइड सोल्युसनका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। सो स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
र आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ यहाँ?
सो म आफूलाई चाहिँ एउटा सोसल एन्टरप्रेनर भन्छु होइन। म चाहिँ managing director bamboo architecture and allied solution, सर्टमा बाँस भन्छु होइन। सो म आफूलाई चाहिँ एउटा सोसल एन्टरप्रेनर भनेर चाहिँ किन प्रनाउन्स गर्छु भने चाहिँ ब्याम्बुलाई मैले बिजनेस सँगसँगै त्यो सोसल सर्भिसमा पनि युज गरेर अहिले एउटा आफ्नो एउटा स्मल बिजनेस चलाइरहेको छु। सो त्यो हिसाबले चाहिँ म एउटा सोसल एन्टरप्रेनर आफूलाई चाहिँ त्यो हिसाबले रिप्रेजेन्ट गर्न खोज्छु।
जस्तै यो बाँसको काम तपाईँले कहिलेदेखि गरिरहनु भएको छ?
मेरो आफ्नो बिजनेस स्टार्टअप चाहिँ स्टार्ट चाहिँ मैले तपाईँलाई फेब्रुअरी 2025मा चाहिँ गरेँ हो होइन। त्योभन्दा अगाडि चाहिँ मैले 2020देखि चाहिँ के भन्छ एनजिओ सहारा नेपालमा काम गर्थेँ। सो सहारा नेपालमा यो विराटनगर मोरङ बेस्ड प्रोजेक्टमा म काम गर्थेँ। त्यो भनेको चाहिँ तपाईँलाई प्रोपरली ब्याम्बु बेस्ड उहाँहरूले चाहिँ सिबिएफटी भन्नुहुन्छ, सिमेन्ट ब्याम्बु फ्रेम टेक्नोलोजी भनेर चाहिँ, अनि उहाँहरू चाहिँ गभर्मेन्टसँग मिलेर पार्टनर टाइअप गरेर अनि सुकुम्बासीहरूको लागि चाहिँ मेनली डिजाइन भएको घरहरू चाहिँ उहाँहरू बनाउनुहुन्थ्यो। म पनि त्यतिखेर बनाउँथेँ। सो पछि त्यहीँबाट चाहिँ मैले आफ्नो लगभग लगभग 5 इयर्सको एक्सपिरियन्स गेन गरेर त्यसपछि त्यही कुरालाई चाहिँ मैले सुकुम्बासीसँग सीमित नराखेर त्यसलाई नै त्यो एकदम ट्राइड एन्ड टेस्टेड भइसक्यो नि त। तपाईँलाई दसौँ वर्षदेखि त्यो ट्राइड एन्ड टेस्टेड बनिसकेपछि चाहिँ त्यसलाई प्राइभेट मार्केटमा लिएर जाउँ भनेर चाहिँ त्यहीँबाट मेरो आइडिया आएको। अनि त्यहाँबाट चाहिँ मैले त्यही ब्याम्बुलाई आफै प्राइभेटमा चलाइरहेको।
जस्तै अब अरू कुनै काम नगरेर तपाईँले चाहिँ यही काममा चाहिँ किन, जस्तै तपाईँ त पढि पनि राख्नुभएको थियो होला होइन, अथवा विद्यार्थी पनि हुनु होला तपाईँ, अनि जस्तै अरू कुराहरूमा चाहिँ अथवा अरू सेक्टरमा हात नफालेर तपाईँले चाहिँ किन यसमा चाहिँ हात हाल्ने सोच बनाउनु भयो त?
सो धेरै कारण छ। एउटा त प्लस के भने नि तपाईँलाई मार्केट अहिले एक्सप्लोर भएको छैन क्या ब्याम्बुको। हामीसँग रिसोर्स पुरै एभाइलेबल छ नेपालमा। ब्याम्बु सायदै कुनै यस्तो सहर या यस्तो कुनै गाउँ यस्तो टोला जहाँ ब्याम्बु पाउँदैन, एकदम फालिएको रिसोर्स हो पुरै होइन। अनि तपाईँले के भन्छ एकदम अनयुज छ क्या। अनि मैले यो बिजनेस स्टार्टअप स्टार्ट गर्दाखेरि चाहिँ तपाईँलाई फार्मरदेखि लिएर हरेक मान्छेले जब पाउँछ, अनि प्लस एकदम धेरै कम्पिटिसन कम छ कि ब्याम्बु सेक्टरमा। अनि एक त कम्पिटिसन कम भयो होइन, अनि अर्को कुरा चाहिँ तपाईँलाई डिमान्ड पनि हाई छ क्या। तपाईँलाई यसो नर्मल अहिलेको टाइममा तपाईँलाई हाउसिङ सेक्टरमा धेरै गाह्रो छ घर बनाउनको लागि। तपाईँ हामीलाई पनि जसै नर्मल एभरेज मान्छेलाई पनि होइन, नर्मल कमाइरहेको मान्छेलाई पनि त्यो घर बनाउन धेरै गाह्रो हुन्छ कि ब्रिकको घर बनाउन। सो अल्टरनेटिभ अप्सन खोजिरहेको हुन्छ क्या मान्छेहरूले, कहिले त्यो फलामको घरहरू खोजिरहेको हुन्छ, कहिले के खोजिरहेको हुन्छ। अनि सो त्यसबाट चाहिँ एउटा अल्टरनेटिभ आइडिया चाहिँ आएको हो कि। अनि त्यो त्यहाँ म प्लस अनि त्यसपछि जब एनजिओमा काम गर्दै गएँ मैले होइन, अनि मैले आफै पनि त्यो हेर्दै गएँ क्या, किन त्यही सुकुम्बासीसँग सीमित राख्ने यसलाई होइन, आखिर त्यो स्ट्रङ नै छ अनि अलिक इको फ्रेन्डली त धेरै नै इको फ्रेन्डली भइहाल्यो होइन। एराउन्ड 40% कार्बन एमिसन उसले कन्ट्रोल गर्छ कम्पेरिटिभली ब्रिकभन्दा। त्यो त मेन पोइन्ट हो, त्यो त एउटा सस्टेनेबल पोइन्ट भइ नै हाल्यो। तर मेरो एउटा मेन एडभान्टेज के भने कम्पिटिसन एकदम धेरै कम छ क्या यो बिजनेसमा। अनि रिसोर्स हामीसँग टन्नै छ, लेबर छ। तपाईँलाई बाँसको काम गर्ने मान्छेहरू तपाईँलाई होइन, उहाँहरूको स्किल काम गर्न नपाएर गाह्रो हुन्छ उहाँहरूलाई होइन। सो त्यो मान्छेहरूले तपाईँले के भन्छ काम पाउँछ कि हामी बिजनेस स्टार्ट गऱ्यो, अनि हामीलाई त अलिक लेबर चिप पनि पाउँछ। अरूमा धेरै कम्पिटिसन आइछ नि त। यहाँ बाँसको मान्छेहरू लेबर एकदम फालाफाल, डिमान्ड धेरै, सप्लाई धेरै छ तर डिमान्ड छैन क्या। सो हामी त्यसलाई चाहिँ क्यास गर्न खोजेको क्या।
जस्तै तपाईँहरूले बाँसको काम गर्दाखेरि चाहिँ जस्तै कस्तो कस्तो खालको काम गर्नुहुन्छ, के के गर्नुहुन्छ बाँसको चाहिँ तपाईँहरू? जस्तै मुढाहरू बनाउने खालको कुरा गर्नुहुन्छ कि अथवा घरहरू बनाउने खालको कुरा गर्नुहुन्छ कि?
हाम्रो मेन फोकस भनेको चाहिँ तपाईँलाई तिनवटा कुरा हो। एउटा भनेको चाहिँ तपाईँलाई के भन्छ, हामी पहिला सबभन्दा पहिला त बाँस ट्रिटमेन्ट गर्छौँ हामीले। अब ट्रिटमेन्ट भनेको के हो भने तपाईँलाई बाँसको मेन प्रब्लम भनेको किरा हो। बाँस हामीले त्यो यत्तिकै बाँस लायौँ भने त्यो बाँसलाई एक दुई सालमा किराले खाइहाल्छ। सो अब ट्रिटमेन्ट गरिसकेपछि त्यो बाँसमा किरा नलाग्ने चान्स 99% सल्भ भइहाल्छ क्या, किरै लाग्दैन त्यो बाँसमा होइन। सो त्यो किरा मेन किरा लागेन भने बाँस जति पनि चल्छ। सो हामी ट्रिटमेन्ट गरेको बाँस सप्लाई गर्छौँ।
अर्को नेक्स्ट भनेको ब्याम्बुको हाउस कन्स्ट्रक्सन गर्ने, हाउससँग जोडेको अब त्यो हाउस भयो चाहे होटल क्याफेहरू के के हो त्यसो जोडेको भयो। अनि अर्को भनेको चाहिँ फर्निचरहरू। अब फर्निचरमा हामी भर्खर मुभ भइरहेको छौँ होइन, हाम्रो भर्खर एक साल भएको छ। सो हामी एकैचोटि एकदम धेरै वाइड नगएर पहिला आफ्नो कोर पक्रेर अनि जाने हो होइन। सो हाम्रो मार्केट स्ट्राटेजी के हो भने चाहिँ तपाईँलाई अहिले हामीले फर्स्ट इयरमा तपाईँलाई के भन्छ ब्याम्बो ट्रिटमेन्ट प्लान्टहरू सेटअप गरेर पुरै मजाले ट्रिट गरेर सप्लाई गरेर त्यसपछि अब हामी स्लोली तपाईँलाई के भन्छ हाउसिङमा बेस बनाइरहेको छौँ। अनि त्यस सँगसँगै हामी हाउसिङ सँगसँगै फर्निचर लिएर गइरहेको छौँ क्या।
सो फर्निचरमा चाहिँ जस्तै तपाईँले जब फर्निचरको कुरा गर्नुहुन्छ भनेको यो बेडहरू बनाउने, जस्तै सोफाहरू बनाउने, यो सबै कुराहरू पर्छ यसमा।
हजुर, यसमा बेड भयो, सोफा भयो, टेबल भयो, कुर्सी भयो होइन, यस्तो कुरामा अब हामी अहिले त्यो डेकोरेटिभ आइटममा गइरहेको छौँ, डेकोरमा चाहिँ अहिले हामी गएको छैनौँ। त्यसमा एकदम धेरै नै त्यो तपाईँलाई स्किल रिसोर्सहरू धेरै नै चाहिन्छ होइन। अनि त्यो छ पनि, तर उहाँहरूले इन्डिपेन्डेन्टली गर्न चाहनुहुन्छ कि, अनि हामीले अब त्यो अहिले धेरै वाइड नगएर पहिला हाम्रो अहिले फर्स्ट अहिले भर्खर हामीले 1 इयर क्रस गरेका छौँ। सो सकेसम्म अहिले स्पेसिफिक भएर काम गरिरहेको छौँ।
जस्तै अब त्यो पनि जस्तै यो तपाईँले जुन सेक्टर पक्रिनु भएको छ नि, एउटा त बाँस ट्रिटमेन्ट गर्ने खालको कुरा, एउटा चाहिँ अब घर बनाउने अथवा त्योसँग रिलेटेड कुराहरू होइन, अनि अर्को चाहिँ तपाईँले जस्तै फर्निचरको कुराहरू, यो आफैमा पनि एउटा ठुल्ठुलो सेक्टर हो नि त, घर बनाउने ठुलो सेक्टर हो, फर्निचरको काम पनि आफैमा पनि ठुलो सेक्टर हो। जस्तै तपाईँको टिम कति ठुलो छ, जस्तै कर्मचारीहरू कतिजना छन् अथवा तपाईँको पार्टनरहरूको कुराहरू के छ?
सो अहिले त यो सोल हो होइन, सोल ट्रेडिङ अर्गनाइजेसन हो, पार्टनर छैन, ठुलो ठुलै हो। त्यही भएर चाहिँ म एकदम स्लो मुभ गरिरहेको छु क्या, फास्ट गएर झर्नुभन्दा ठुलो स्लोली स्लोली बेस बनाएर जाने हो होइन। सो मेरो अहिलेको स्ट्राटेजी चाहिँ सिम्पल के छ भने पहिला ब्याम्बु ट्रिटमेन्ट त भइ नै रहेछ, त्यसले मलाई एउटा प्लस पोइन्ट दिन्छ, त्यो त मलाई गर्नै पऱ्यो होइन, त्यसले एउटा कस्ट रिडक्सनमा हेल्प गर्छ कि आफ्नै प्लान्ट भयो भने। अनि प्लस तपाईँले के भन्छ भने अहिले कन्स्ट्रक्सनमा हामीले एकदम हेभिली फोकस गरिरहेको छौँ होइन, घरहरू बनाउने अनि त्यसमा प्रमोट गरिरहेको छौँ। फर्निचर चाहिँ हाम्रो साइड बाई साइड हो, यदि अर्डर इनकेस आइदियो भने सकिने हामी गर्छौँ, नसकिने हामी इन्स्टिट्युटबाट उहाँलाई भनिदिन्छौँ हामी यो सकिँदैनौँ भनेर होइन। यदि कुनै क्लाइन्ट यस्तो आयो भने अब सकिने जति हामी चाहिँ गर्छौँ होइन, तर यो हामीले प्राइमेरी फोकस चाहिँ हाम्रो कन्स्ट्रक्सनमा हो पुरै। तपाईँलाई के भन्छ ब्याम्बुको घरहरू बनाउनु त्यो गर्ने। सो हाम्रो टिमको कुरा गर्ने हो भने चाहिँ एउटा अब म म्यानेजिङ डाइरेक्टर हुँदाखेरि चाहिँ हाम्रो प्लान्ट हेर्ने दुईवटा स्टाफ हुनुहुन्छ। अनि बाँकीमा के गर्छु भने नि अहिले त्यो अलिक चेन्ज गरिरहेको छु क्या, म प्रोपर स्टाफ राखेर लगानी लाउनुभन्दा अहिले तपाईँलाई गिग इकोनोमी भन्छ क्या। सो प्रोपर स्टाफ नराखेर म project based target based staff राख्छु कि डिफ्रेन्ट प्रोजेक्टमा मैले डिफ्रेन्ट प्रोजेक्ट बेस उहाँहरूलाई चाहिँ सर्टेन टार्गेटमा हायर गर्छ, सर्टेन एमाउन्ट हुन्छ, त्यो हिसाबले हायर गर्ने। प्रोजेक्ट सकेपछि उहाँहरूको पनि काम सक्यो, मेरो पनि काम सक्यो। सो त्यो गिग इकोनोमी भन्छ कि अहिलेको ट्रेन्डिङ छ होइन, इन्टरनेसनल पनि नेपालमा बसेर मान्छेले अमेरिकामा काम गरिरहेको हुन्छ होइन, प्रोजेक्ट बेसमा टास्क बेसमा काम गरिरहेको छ। सो मैले त्यही पोलिसी अनुसार चाहिँ तपाईँलाई के भन्छ टास्क बेसमा काम लाउने हो। अनि इन्जिनियर होस् या तपाईँलाई ओभरसियर होस् होइन, हामी के भन्छ प्रोजेक्ट बेसमा चाहिँ हायर गरेर अनि त्यसपछि काम गर्छौँ होइन। अनि ब्याम्बुसँग तपाईँलाई इन्जिनियरिङ काम गर्ने मेरो पास्ट एक्सपिरियन्सले गर्दा तपाईँलाई 10-12 जना इन्जिनियरहरू हुन्छ। सो उहाँहरूलाई चाहिँ मैले तपाईँलाई के भन्छ हरेक प्रोजेक्ट बेसमा, जस्तै मेरो विराटनगरमा प्रोजेक्ट छ भने मैले विराटनगरको आफ्नो टिममा त्यो उहाँहरूलाई चाहिँ हायर गर्ने हो। अनि उहाँले चाहिँ मैले त्यो प्रोजेक्ट कम्प्लिट गरेर गर्दाखेरि चाहिँ उहाँ मसँग हुनुहुन्छ, सकेपछि उहाँ हुनुहुन्न। सो त्यही हिसाबले मैले काम गर्ने हो। Proper staff full time hire गऱ्यो भने अलिक सुरु सुरुमा स्ट्रगलको गाह्रो हुन्छ कि अहिले मलाई पार्टनरको निड पनि छैन। सो जब निड भयो त्यतिखेर अब स्लोली अलिक एक्सपान्ड भइरहेछ, अलिअलि फिल भइरहेछ पार्टनर चाहिन्छ होला, तर अहिलेसम्म चाहिँ निड छैन त्यस्तो।
जस्तै अब यो अब मान्छेहरूलाई घर बनाउँदाखेरि जस्तै वान टाइम इन्भेस्टमेन्ट जस्तो हुन्छ मान्छेको होइन, जस्तै एकचोटि घर बनाइसकेपछि 20, 30, 40, 50 वर्षसम्म चलोस् भन्ने खालको हुन्छ। अब यो तपाईँको सबैजनाको अब हाम्रो नेपालीहरूको चाहिँ इँटाको घर बनाउने अथवा कन्क्रिटको घर बनाउने हाम्रो जुन ट्रेन्ड छ नि, अब यसलाई चाहिँ तपाईँले कसरी ब्रेक गर्नुहुन्छ एउटा कुरा, र यो कति लङ लास्टिङ हुन्छ यो, र मान्छेको ट्रस्ट कसरी गेन गर्नुहुन्छ यसमा?
सो ब्याम्बुको चाहिँ अलिक तपाईँलाई के भन्छ इम्प्याक्ट सुरुदेखि अलिक मान्छेको साइकोलोजी अलिक नेगेटिभ नै छ होइन, टिकाउ हुँदैन भनेर अलिक सुरुदेखि नै त्यो ट्रेन्ड बसिसकेको छ एउटा। तर कस्तो हो भने नि तपाईँलाई, अच्छा हामी अहिले केमिकल गरेको ब्याम्बु युज गर्छौँ नि त, तपाईँले ट्रिट गरेको हुन्छ प्रपरली होइन। सो त्यो ब्याम्बु तपाईँलाई के भन्छ नर्मली पनि होइन 30 देखि 40 वर्ष जान्छ मजाले, 30 देखि 40 वर्ष क्रस हुन्छ त्यसको ड्युरेबिलिटी होइन। मेन बाँसको प्रब्लम भने किरा लाग्नु हो, किरा लागेन भने त बाँसले केही नै हुँदैन होइन। अब घाम पानीको समस्या हुन्छ, घाम पानी त हामी घर बनाउँदाखेरि त छोपिहाल्छ नि बाँस, इन्डोरमा भयो होइन। सो त्यसले केही नै पार्दैन कि होइन, लङ लास्टिङ ड्युरेबल तपाईँलाई 30-40 वर्ष आरामले जान्छ घर। अब एउटा तपाईँलाई के भन्छ 5 लाखको घर बनायो, घर 30-40 वर्ष गयो भने त त्यो त धेरै राम्रो कुरा हो नि त। तपाईँलाई एउटा नर्मली एउटा मात्रै रुम बनाउनु भने त 5 लाखको यति क्रस भइहाल्छ एउटा रुम बनाउँदाखेरि। तर एउटा प्रोपर 5वटा फ्यामिली बस्ने घर 5 लाखमा बन्छ ब्याम्बुको बनायो भने होइन। अनि त्यो एउटा कुरा के छ भने मेन भनेको तपाईँलाई ड्युरेबिलिटीमा चाहिँ अलिक हामीले आफै पनि कन्भिन्स गर्नुपर्छ होइन, धेरै नै तपाईँलाई कन्भिन्स गर्नुपर्छ। अनि अर्को कुरा भनेको के भने मान्छेले अहिले अल्टरनेटिभ खोज्छ कि पहिलाको जस्तो अब टाइममा, अहिलेको टाइममा चाहिँ मान्छेले आफ्नो इन्भेस्टमेन्ट एकदम त्यो धेरै नै घरमा खर्च गर्न चाहनुहुन्न क्या। उहाँहरू ड्युरेबिलिटी खोज्नुहुन्छ तर एकदम लो कस्टमा क्या, किनभने मान्छेले अलिक धेरै त्यो ग्लोबलाइजेसनले गर्दा पुरै चारैतिर निड पुरा गर्नुपर्छ क्या। बच्चा बच्चाको के भन्छ स्वास्थ्य, शिक्षा यताउता धेरै महँगो छ होइन। अनि सो नेपालको इन्कममा थेग्न पनि गाह्रो हुन्छ क्या। सो घरमा त्यति धेरै इन्भेस्ट गर्नुभन्दा पनि एकदम लो कस्टमा ड्युरेबल खोज्नु, अल्टरनेटिभ खोज्नुहुन्छ कि उहाँ। त्यही भएर तपाईँले हेर्नुहुन्छ भने त्यो तपाईँलाई सिमेन्ट बोर्डको ट्रेन्ड बढेको छ होइन, तपाईँलाई फलामको ट्रेन्ड बढेको छ। सो त्यही हामीले ब्याम्बु युज गरिदियो भने चाहिँ ब्याम्बुलाई फेरि हामी तपाईँले के भन्छ एकदम लेम्यान तरिकाले बनाउने होइन कि प्रपर तपाईँले के भन्छ इन्जिनियरिङ डिजाइन गरेर 3D नक्सा बनाएर होइन, त्यो हिसाबले अनि मापदण्ड अनुसार बनाउने हो। अहिले तपाईँलाई नेपाल सरकारले के भन्छ ब्याम्बुको दुई तल्ला घरसँग बनाउने भने चाहिँ ब्याम्बु गाइडलाइन नै निकालेको छ। अनि भर्खरै तपाईँले 3-4 महिना अगाडि गाइडलाइन निस्केको छ तपाईँलाई ब्याम्बुको। अनि अब त्यो स्लोली इम्प्लिमेन्ट हुन्छ होला, अहिले तपाईँलाई लोकल गभर्मेन्टसम्म इम्प्लिमेन्ट भएको छैन, त्यो स्लोली हुन्छ। सो त्यो तपाईँले के भन्छ दुई तल्ला घरसम्म यत्तिकै ब्याम्बुको घर टिकाउ बलियो हुन्छ, भूकम्पदेखि हावादेखि हरेक सुरक्षित हुन्छ भनेर गाइडलाइनै बनाएर पास भएको छ।
जस्तै एउटा घर बनाउँदाखेरि कस्ट डिफ्रेन्सको हिसाबले कतिको फरक पर्छ? जस्तै एउटा घर बनाउँदाखेरि मलाई जस्तै 4 कोठा 5 कोठाको घर बनाउनु पर्यो बाँसको भने कतिमा बन्छ, अथवा त्यही घर चाहिँ मैले कन्क्रिटको बनाउँदाखेरि कति पर्छ, अनि त्यसले त्यो कतिको त्यो डिफ्रेन्स कस्तो के हुन्छ त्यसमा?
सो अब यस्तो हुन्छ, नर्मल तपाईँले ब्रिकको घर बनाउनु भयो भने चाहिँ अहिलेको यसो मार्केट हेर्नु चाहिँ तपाईँलाई 3000को एभरेजमा स्क्वायर फिट पर स्क्वायर फिटमा खर्च आउँछ होइन। त्यही अब तपाईँले ब्याम्बु युज गरेर बनाउनु भयो भने चाहिँ तपाईँलाई सेम साइजको घरको लागि तपाईँलाई एराउन्ड अब एभरेजमा भनौँ 1200 स्क्वायर फिटको पर स्क्वायर फिटमा खर्च आउँछ। अनि बाँकी अलिक कहाँ एड हुन्छ भने अब अलिक तपाईँले के भन्छ धेरै सबले मान्छे नर्मल बनाउँदैन कि, अब कतिको हुन्छ भने मैले ब्याम्बुको नै बनाउने हो भने अलिक लग्जरी बनाऊँ भन्ने प्लान हुन्छ होइन। सो त्यो लग्जरी बनाउँदाखेरि चाहिँ तपाईँलाई अब इन्टेरियर कतिको फिनिसिङ गर्ने होइन, के के निकाल्ने, त्यहाँ चाहिँ अलिक ब्याम्बु तपाईँले के हुन्छ भने जति आफूले त्यो पुरै डेकोरेट टाइपको बनाउँदै त्यति अलिक कस्ट इन्क्रिज हुँदै जान्छ होइन, जति लग्जरी बनाउन खोज्छ। तपाईँलाई म्याक्सिमम् 1200देखि 1600को बिचमा होइन त्यतिमा जाने हो क्या, मिनिममदेखि म्याक्सिमम् त्यतिको रेन्जमा जाने हो।
यो नर्मल जुन छ नि तपाईँको, जस्तै बाँस नै हामी युज गर्छौँ कि यसको लागि स्पेसल बाँसहरू हुन्छ तपाईँहरूसँग?
होइन, हाम्रो प्रपर नेपालकै जुन लोकल बाँस पाउने हो त्यही माल बाँस, झप्टा बाँसहरू भयो होइन, त्यही बाँसहरू हो। त्यसलाई चाहिँ ट्रिट गरिन्छ। अब ट्रिट भनेको बोरेक्स र बोरिक केमिकल लगाएर ट्रिट गर्ने हो होइन। तपाईँ पनि एउटा गेस गर्नुभयो, तपाईँले पनि अब त हेर्नुभयो होला कि जस्तै पहिला कस्तो हुन्थ्यो नि हाम्रो पहिलाको टाइममा चाहिँ बाँसलाई तपाईँले हेर्नुहुन्छ भने पानीमा डुबाउँथ्यो गाउँको त अहिले पनि डुबाउँछ, हेर्नुहुन्छ भने पानीमा डुबाएर राख्थ्यो होइन, त्यसले अलिक बाँस बलियो हुन्थ्यो भन्थ्यो। प्लस त्यो आगोमा सेक्ने त्यो त्यसले पनि ट्रिट गर्ने हो, त्यही ट्रिटमेन्ट फलो तपाईँले कन्सेप्ट सेम हो। आगोमा प्रयोग गऱ्यो भने त्यसको बाँसमा सुगर स्टार्च हुन्छ क्या, त्यसलाई एउटा सुगर जस्तै भनौँ न, सुगर जस्तो हुन्छ, त्यसले किरा लाग्छ, त्यो एनी हामी त्यसलाई मार्ने हो। अब त्यो स्मोक लाएर होइन अनि तपाईँले पानीमा डुबाएर चाहिँ सर्टेन पर्सेन्ट मार्छ, तर 100% इफेक्टिभ हुँदैन। सो त्यही यदि तपाईँले त्यो केमिकल बोरेक्स र बोरिक केमिकल डुबाएर राख्यो भने चाहिँ तपाईँलाई 99% सल्भ हुन्छ क्या। डिफ्रेन्ट स्टेज हुन्छ क्या, तपाईँलाई के भन्छ पहिला बाँस ल्याएर अनि त्यो बाँसमा पुरै भित्रबाट हुन्छ नि लामो बाँसमा पुरै बिचदेखि पुरै प्वाल पार्छ, अनि त्यो प्वाल पारिसकेपछि एक हप्ता त्यो बाँसलाई तपाईँले के भन्छ बाँस फ्रेस पानीमा डुबाएर पनि राख्छ। त्यसले के भन्छ पहिला पानीले त्यसको लगभग 50% त्यो स्टार्च निकालिदिन्छ होइन। अनि त्यसपछि बाँकी रहेको तपाईँलाई दिन्छ नि त्यो अब जति स्टार्च बाँकी छ त्यसलाई फेरि बोराक्स र बोरिकको सोल्युसनमा गएर डुबाइदिन्छ बाँसलाई, अनि त्यहाँ भएको बाँकी रहेको पनि त्यो त्यहाँबाट निस्किहाल्छ क्या। यो तपाईँले एराउन्ड ट्रिटमेन्ट गर्ने प्रोसेस तपाईँलाई 15 देखि 16 दिनको प्रोसेस हो, त्यतिमा ट्रिट हुन्छ। पहिला पानीमा डुबाएर अनि फेरि तपाईँलाई केमिकलमा डुबाएर अनि निकाल्ने हो, अनि किरा चाहिँ लाग्दैन क्या। अनि मेन प्रब्लमै त्यही हो बाँसको।
जस्तै तपाईँहरूले अहिलेसम्म कतिवटा यदि घर बनाइसक्नुभयो विराटनगरमा अथवा कुनै अरू ठाउँमा?
सो मैले विराटनगरमा तपाईँलाई के भन्छ हामीले दुईवटा चाहिँ क्याफे बनाएको छौँ होइन। तपाईँलाई अब कमर्सियल बिल्डिङमा हेर्ने हो भने एउटा तपाईँले हेर्नुहुन्छ भने यहाँ तपाईँलाई के भन्छ नयाँ गुद्रीको साइडमा तपाईँलाई सङ्गम पार्टी प्यालेसको साइडमा तपाईँले के भन्छ विराटनगर 11मा आरम्भ नेपाली भण्डार भन्ने छ। उहाँहरूले चाहिँ तपाईँलाई लोकल नेपालको लोकल आइटम्सहरू सेल गर्नुहुन्छ। अनि अर्को भनेको चाहिँ अहिले अनगोइङ छ यहाँ होइन। अनि मेन अब हाउसिङमा हेर्ने हो भने चाहिँ हामीले गभर्मेन्टसँग टाइअप गरेर होइन, विराटनगर महानगरपालिकासँग अनि एनजिओहरूसँग टाइअप गरेर चाहिँ तपाईँलाई महानगर आवास कार्यक्रम बन्दैछ क्या तपाईँलाई विराटनगर वार्ड नम्बर 12मा। त्यहाँ चाहिँ हामीले ब्याम्बु सप्लाईदेखि लिएर टेक्निकल सपोर्टदेखि लिएर त्यहाँ गरे हो क्या हामीले। अब त्यो चाहिँ के भन्छ त्यो हामीलाई त्यो के भन्छ त्यहाँको समितिबाट चाहिँ जुन युजर कमिटी हुन्छ त्यहाँबाट चाहिँ हामीले चाहिँ अब एग्रिमेन्ट गरेर काम गरे हो। अनि त्यहाँ चाहिँ हामीले मेनली चाहिँ ब्याम्बु सप्लाई गऱ्यो। त्यहाँ चाहिँ एकदम धेरै डिमान्ड थियो ब्याम्बुको।
अनि त्यहाँ चाहिँ हामीले ब्याम्बो सप्लाई गरेँ, T20 bamboo supply गरे हौ लास्ट वान डेभित्र यो सब कुरा भयो। अनि अरू यता डिफ्रेन्ट तपाईँलाई मेनली कमर्सियल पर्पजको लागि चाहिँ ब्याम्बो सप्लाई भएको। अनि कन्स्ट्रक्सन चाहिँ तपाईँलाई के भन्छ अहिले हाम्रो यहाँ विराटनगरमा एउटा फिनिसिङ भएको छ, एउटा अनगोइङ छ। अनि एउटा चाहिँ तपाईँलाई के भन्छ सिराहामा चाहिँ तपाईँलाई प्रदेश नम्बर 2 सिराहामा चाहिँ डिजाइन फेजमा छ।
जस्तै यो मान्छेहरू यो कामप्रति कतिको आकर्षित भइरहेछन् तपाईँहरूको कामप्रति?
दुई सेक्टरमा हामीलाई एउटा राम्रो पनि छ, नराम्रो पनि छ। हामीलाई हाउसिङमा अलिक गाह्रो हुन्छ होइन, तपाईँलाई हाउसिङमा मान्छे घर बस्दाखेरि एकदम धेरै कन्भिन्स गर्नुपर्छ कि। अनि त्यहाँ चाहिँ हाउसिङमा चाहिँ एकदम धेरै कन्भिन्सिङ छ, त्यहाँ अलिक हामी आफै पनि वर्क गरिरहेको छौँ होइन। तर फेरि हाम्रो यो जुन कमर्सियल लाइन हुन्छ नि तपाईँलाई होटल क्याफेहरूमा, यसमा एकदम ह्युज डिमान्ड छ क्या। सो मेन कारण के छ भने तपाईँलाई होटल बनाउने हो होइन, ल्यान्ड तपाईँलाई विराटनगरमा अहिले तपाईँलाई के भन्छ जुन लिज हुन्छ नि उहाँहरूले जुन पाउने, अब युवाहरूसँग लगानी कम हुन्छ। मेनली तपाईँलाई क्याफे होटल खोल्ने युवाहरू हुन्छ, उनीहरूसँग लगानी एकदम लिमिटेड हुन्छ होइन। अनि ल्यान्ड उहाँहरूले लिजमा लिनुहुन्छ, एक त ल्यान्ड आफ्नो हुँदैन, लिजमा लियो, लिज तपाईँलाई 5 देखि 10 वर्षको लिज हुन्छ, त्यो लिँदैन। अनि त्यहाँ उहाँहरूले चाहिँ के भन्छ त्यो एकदम धेरै हेभी इन्भेस्टमेन्ट गर्नुहुन्छ नि, जुन ब्रिकको यो बनाएर त्यो बनाएर, अनि उहाँको सब इन्भेस्टमेन्ट त्यसमै गइहाल्छ क्या। तपाईँ अहिले म्याक्सिमम् तपाईँले हेर्नुहुन्छ होटलहरू क्याफेहरू खुल्छ बन्द खुल्छ बन्द भइरहेछ क्या। त्यो कारणै त्यो हो, लगानी सब त्यसमा गइरहेको हुन्छ बिल्डिङमा। सो त्यो यो अहिले मलाई म्याक्सिमम् मलाई त्यो हुन्छ नि मसँग कन्सल्ट गर्ने या मनिर आउने भनेको नि तपाईँलाई त्यो स्टार्टअपहरू हुन्छ नि होटल क्याफेहरू खोल्ने, उहाँलाई चाहिँ त्यो ब्याम्बो बिजनेस गर्न चाहनुहुन्छ क्या। लग्जरी पनि आयो होइन, राम्रो पनि देखिन्छ, एउटा आफै पनि त्यो I soothing हुन्छ ब्याम्बो, त्यो राम्रो पनि देखियो, अनि हामीले ट्रिट गरिसकेपछि ड्युरेबल पनि भयो होइन। अनि सो अनि उहाँहरूको चाहिँ त्यो लिजको क्राइटेरिया अनुसार चाहिँ लो कस्ट पनि भयो, आरओआई पनि उहाँहरूलाई चाहियो नि त पछि, इन्भेस्ट रिटर्न पनि चाहियो पछि होइन, 5 या 10 वटा कन्ट्र्याक्ट हुन्छ। सो उहाँहरू चाहिँ एकदम कम लगानीमा राम्रो र एकदम हुन्छ नि कस्टमरलाई एट्र्याक्ट गर्ने बिल्डिङमा आउनुहुन्छ क्या। अनि त्यो चाहिँ ब्याम्बुमा चाहिँ पोसिबल छ। सो एकदम धेरै मलाई युथहरूबाट चाहिँ स्पेसली होटल क्याफेहरू चाहिँ अनि स्टोरहरू बनाउने खालको चाहिँ त्यस्तोमा चाहिँ एकदम धेरै कन्ट्याक्ट आउँछ मलाई।
त्यसो यो तपाईँको जस्तो अब यसमा इन्भेस्टमेन्टको कुराहरू आउँछ नि त, किन घर बनाउने खालको कुरा हो, अब धेरै लगानी तपाईँले 3000 स्क्वायर फिट पर्छ किनभने कन्क्रिटको घर भने यसलाई 12देखि 1600को बिचमा पर्छ भन्नुभयो, तर पनि यो राम्रै इन्भेस्टमेन्ट लाग्छ नि त यसमा।
कङ्क्रिटको 1200 यस।
सो अब यसमा चाहिँ जस्तै लगानीको कुरा जुन छ नि कसरी गर्नुहुन्छ? जस्तै तपाईँ इनिसियलमा आफै गर्नुहुन्छ कि जस्तै कसरी चल्छ यो, जस्तै ब्याङ्कबाट गराउनुहुन्छ कि अथवा यसको के के छ प्रोसेस?
सो हामी कस्तो गर्छौँ भने तपाईँलाई अब जस्तै अब मानौँ कन्स्ट्रक्सनै गर्नु पऱ्यो भने हामी रनिङ बिलको बेसमा काम गर्छौँ कि, जस्तै अब सर्टेन पर्सेन्ट हामी एडभान्स लिन्छौँ होइन, अब प्रोजेक्ट हेरेर हुन्छ, अगाडिमा चाहिँ हामी सर्टेन पर्सेन्ट एडभान्स लिन्छौँ, अनि पछि हाम्रो पनि केही अब कन्ट्रिब्युसन हुन्छ त्यसमा होइन। अनि त्यहाँबाट चाहिँ क्लाइन्टसँग सर्टेन पर्सेन्ट एडभान्स लिएर अनि त्यसपछि हामी काम सुरु गर्ने होइन। अनि अराउन्ड 30 to 35% काम सकिसकेपछि चाहिँ हामी फेरि एउटा बिल बनाएर हामी एउटा एडभान्स रिक्वेस्ट, अर्को एडभान्स रिक्वेस्ट गर्छौँ। सो किस्ता किस्तामा हुन्छ नि। अनि त्यसपछि लास्टको चाहिँ तपाईँलाई 10%देखि 15% होल्ड हुन्छ, त्यो हामी वर्क कम्प्लिट गरिसकेपछि चाहिँ ह्यान्डओभर गरिसकेपछि अनि त्यसपछि हामी पेमेन्ट लिने हो। सो त्योबाट अहिलेसम्म हामी काम गरिरहेको छौँ। त्यसले के हुन्छ भने एउटा क्लाइन्टलाई पनि धेरै असर परेन, हामीले उहाँसँग एकैचोटि बल्क एमाउन्ट लिएनौँ होइन, क्लाइन्टलाई पनि धेरै असर परेन, अनि हामीलाई पनि एउटा प्लस पोइन्ट के भने हामीलाई पनि एकैचोटि धेरै लगानी लाउनु परेन। सो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा गएर चाहिँ हामी त्यसमा काम गर्छौँ। अब हामीलाई पनि अलिक बर्डन, अलिक बोझ कम हुन्छ नि त, धेरै लगानी हामीले पनि अब स्टार्टअप हो होइन, सोल ट्रेडिङको धेरै लगानी लाउन सक्दैनौँ। सो एकदम त्यहाँबाट चाहिँ हामी सर्टेन एडभान्स लिएर अनि प्लस हाम्रो सर्टेन लगानी हुन्छ अभियसली, त्यसरी काम गर्ने हो। अनि रनिङ बिल सर्टेन काम सकिसकेपछि तपाईँ 30% 40% काम सकेपछि फेरि पेमेन्ट लियो, लास्ट 10% चाहिँ होल्ड हुन्छ, त्यो चाहिँ हामीले वर्क कम्प्लिट गरिसकेपछि ह्यान्डओभर गरिसकेपछि अनि ठ्याक्क उहाँहरूले।
यसको मार्केटिङ चाहिँ कसरी गर्नुहुन्छ? तपाईँ आफै गर्नुहुन्छ कि तपाईँको कुनै कुनै एजेन्सिजहरूलाई दिनुहुन्छ कि कसरी गर्नुहुन्छ यो?
मार्केटिङ तपाईँले के भन्छ आफै अहिले छ, तपाईँलाई मार्केटिङ म सोसियल मिडिया प्लेटफर्म युज गर्छु होइन, अनलाइन मार्केटिङ हुन्छ, अनि तपाईँले फेसबुक भयो, टिकटक भयो, त्यहाँबाट अनि प्लस त अलिक हुन्छ नि तपाईँले पेज बुस्ट गरेर पनि त्यहाँबाट मार्केटिङ हुन्छ। अनि प्लस तपाईँले के भन्छ अर्को फिल्ड मार्केटिङ, म प्रायः तपाईँलाई के भन्छ कुनै न कुनै इभेन्टमा केही न केही जुनसुकै इभेन्ट होस् होइन, हुन्छ नक एभ्री डोर भन्छ नि। सो म आफै हामी यो टिम जहाँसुकै भए पनि जुनसुकै इभेन्ट होस्, सानो ठुलो जेसुकै होस्, पार्टिसिपेट गर्ने हो, त्यहाँ गएर प्रमोट गर्ने हो, त्यो एउटा फिजिकल प्रमोसन भयो क्या होइन। अनि अर्को चाहिँ अनलाइन प्लेटफर्मबाट सेल्फ हुन्छ। अहिलेसम्म चाहिँ के भन्छ तपाईँलाई पुरै कुनै एजेन्सीलाई दिएको छैन त्यसमा प्रमोसन गर्नको लागि, सेल्फ भइरहेछ।
जस्तै भोलि तपाईँलाई नि एकैचोटि धेरै मान्छेहरूले चाहिँ तपाईँलाई भनौँ न डिमान्ड आयो, धेरै मान्छेले चाहिँ घर बनाउनलाई भन्यो के हाम्रो घर बनाइदिनु भनेर, सो त्यो अवस्थामा चाहिँ तपाईँको त्यो क्यापासिटीको कुराहरू के हुन्छ? जस्तै पुग्छ कि पुग्दैन तपाईँ?
सो हाम्रो अहिले क्यापेसिटी हेर्ने हो भने तपाईँलाई हामी एक टाइममा तपाईँले के भन्छ 4देखि 5वटा जिल्लामा काम गर्न सक्छौँ क्या एक टाइममा, यतिको छ हामीसँग टिम होइन। अनि तपाईँलाई अहिले नै तपाईँले के भन्छ हाम्रो सिराम पनि एउटा डिजाइनरहरू काम भइरहेछ होइन। अब तपाईँलाई अनि यो कोही विराटनगर एउटा प्रोजेक्ट चलिरहेछ। अनि सो मेन हाम्रो पक्कै थियो कि हामी स्टाफ फुल टाइम अहिले हायर गर्दैनौँ, किनभने अहिले हाम्रो त्यो त धेरै एक्सपान्ड पनि भएको छैन बिजनेस होइन। अनि अर्को हाम्रो एउटा राम्रो कुरा पनि हो कि हामीले इन्टरनेसनल प्र्याक्टिस एप्लाई गर्नुपर्छ कि सानो सानो बिजनेसमा त्यो गिग वर्करले त्यही एउटा फाइदा गर्छ कि हामीले कन्ट्र्याक्ट बेसमा हायर गर्ने हो। सो हामीले प्रब्लम त्यहाँ हुँदैन क्या, हामीले मेन डिजाइनको प्रब्लम हो। अनि तपाईँलाई के भन्छ इन्जिनियरिङ एस्पेक्ट जुन आउँछ नि तपाईँलाई डिजाइन र तपाईँलाई के भन्छ यो तपाईँलाई आर्किटेक्चरल जुन एस्टिमेट हुन्छ त्यो गर्नको लागि। सो इन्जिनियर र आर्किटेक्ट दुइटा हुन्छ, त्यो हामी के भन्छ कन्ट्र्याक्ट बेसमा हायर गर्ने हो, उहाँहरूले काम सकाइदिने हो, बनाएर दिने हो क्लाइन्टको निड अनुसार। त्यसपछि हामी चाहिँ लेबर मिस्त्री त हामी जति नै पाउँछौँ, लेबर मिस्त्री इस्यु भएन। हामी लेबर मिस्त्री पनि अब एउटा प्रोजेक्टमा छ भने ब्याम्बु काम यहाँबाट सकाएर अर्कोमा गयो कि त एकपल्ट साइमल्टेनियसली हामी 2देखि 3वटा प्रोजेक्ट यत्तिकै थाम्न सक्छौँ कि। सो त्यो हिसाबले छ। सो हामीले अब एकदम धेरै एकैचोटि अब आयो भने त हामीले अभियसली सार्नुपर्छ होइन। तर अहिलेसम्म आउँदाखेरि हामीले अहिलेसम्म तपाईँले एक टाइममा चाहिँ 3देखि 4वटा प्रोजेक्ट आएको छ होइन। अनि त्यस हामीले अहिले इजिली मुभ गरिरहेको छौँ पुरै मजाले।
तपाईँको व्यापारलाई चाहिँ केले चाहिँ प्रभाव पार्न सक्छ? अहिलेको अवस्था के छ र किन तपाईँको व्यापारलाई प्रभाव पार्ने तत्त्वहरू के हुनसक्छ?
सो हामीले स्टार्टिङ गर्दाखेरि फेब्रुअरी 2025मा होइन स्टार्ट गरेको थिएँ। त्यतिखेर त तपाईँलाई अलिक सुरुमा त फाइनेन्सियल इस्युहरू थियो, अनि मसँग त्यतिखेर एराउन्ड कम्पनी रजिस्टर गर्ने पैसा थियो, 6,000 रुपियाँ रजिस्टर गरेर त कम्पनी होइन। अनि त्यहाँबाट अलिक साप्टी साप्टी लिँदैखेरि चाहिँ काम सुरु गरेँ। अब फाइनेन्स छैन भने धेरै गाह्रो हुन्छ बिजनेस सुरु गर्न होइन, बजेट छैन भने। मैले पछि अनि आफ्नो एसएसएफ थियो मेरो पहिला काम गरेको, अनि त्यो तोडेर अनि लगानी लगाउनु पऱ्यो होइन। अनि त्यो लगानी लगाएर चाहिँ मैले काम सुरु गरेँ हो। सो फेरि सुरुमै प्रपर प्लान बजेट छैन भने त्यो बिजनेसलाई धेरै नै गाह्रो हुन्छ पुरा गर्न होइन। अर्को कुरा चाहिँ तपाईँलाई धेरै फ्याक्टर हुन्छ क्या बिजनेस इम्प्याक्ट पार्छ। जस्तै अब मेरो अहिले हेर्ने हो भने तपाईँ त्यो जेनजी प्रोटेस्टभन्दा अगाडि तपाईँलाई के भन्छ 2-3 लोकल गभर्मेन्टसँग एकदम राम्रो टाइअप थियो कि होइन। अनि तपाईँलाई विराटनगरमा भयो, सुनसरीमा भयो होइन, एकदम बाँस सप्लाई भइरहेको थियो क्या होइन। मलाई तपाईँलाई प्रदेशमा दुईबाट पनि अर्डर आइरहेको थियो बाँसको सप्लाईको मात्रै होइन। अनि त्यो सप्लाई हुँदाखेरि चाहिँ के थियो किन थियो भने चाहिँ तपाईँलाई गभर्मेन्टहरू त्यतिखेर एकदम काम गरिरहेको थियो नि, लोकल गभर्मेन्टहरू पुरै होइन। अनि त्यो चाहिँ मेरो ठ्याक्क कहाँ रोक्यो भने तपाईँलाई आन्दोलन भइसकेपछि नि तपाईँलाई गभर्मेन्टको प्रोजेक्टै रोक्यो क्या, कुनै पनि प्रोजेक्टहरू भइरहेको छैन गभर्मेन्टको। त्यतिखेर मेरो एउटा गभर्मेन्ट जुन एउटा की स्टेक होल्डर थियो मलाई त्यो ब्याम्बु सप्लाई गर्ने होइन, त्यो रोक्यो क्या मेरो होइन। सो पोलिटिकल फ्याक्टरले पनि इफेक्ट पार्छ क्या, अनि त्यो भयो। सो मैले अहिलेसम्म आफ्नो एक्सपिरियन्स चाहिँ मेन त मेरो अलिक तपाईँलाई के भन्छ सुरुमा फाइनेन्स अहिले पनि मलाई अलिक तपाईँलाई के भन्छ सोलो हो नि त होइन, अनि धेरै इन्भेस्ट गर्न अलिक गाह्रो पनि हुन्छ मलाई। सो एउटा मेन त बजेटले पनि हो। सो अनि त्यही भएर चाहिँ मैले त बजेट इस्यु गर्दाखेरि चाहिँ मैले त्यो एउटा गिग स्टाफहरू हायर गरेर काम गर्न खोजेँ हो। अर्को भने तपाईँलाई के भन्छ रनिङ बिल हिसाबले क्लाइन्टसँग पैसा लिएर काम गर्ने हो, त्यसले मेरो अहिले म्यानेज भइरहेछ। अभियसली पछि एक्सपान्ड भयो धेरै भयो भने त हामीलाई अझै लगानी चाहिन्छ होइन। अर्को भनेको चाहिँ तपाईँले के भन्छ स्किल्ड मेसन हुन्छ नि, तपाईँले टिम भनेको नि अब जस्तै मैले आफै बिजनेस सुरु गरेर मात्रै भएन क्या, मसँग तपाईँलाई ब्याम्बुमा काम गर्ने स्किल्ड मेसन चाहिन्छ कि। तपाईँलाई ब्याम्बु मेसन भनेको मिस्त्री। सो मिस्त्री कस्तो हुन्छ तपाईँलाई भने ब्याम्बु काम गर्ने मिस्त्री नेपालमा टन्नै छ, तर उहाँहरूसँग प्रपर त्यो इन्जिनियरिङ डिजाइन हिसाबले काम गर्ने ट्रेनिङ छैन क्या। हाम्रो अब कस्तो हुन्छ भने नेपाल सरकारले पनि होइन तपाईँलाई ट्रेनिङहरू दिन्छ होइन, तर अरू अरू तपाईँले ब्रिकको कामको त्यो फलामको काम गरेर ट्रेनिङ दिन्छ क्या, तर बाँसको कामलाई प्रोफेसनली कसरी काम गर्ने त्यो ट्रेनिङ दिँदैन क्या बिल्डिङ गर्नको लागि।
त्यो तपाईँहरूले गर्नुहुन्छ कि के छ?
सो हामी त्यसको पनि तालिम दिन्छौँ। सो हामीले तपाईँले आफैमा पनि जुन जहाँ मेरो प्लान छ होइन त्यही हामीले आफैले पनि तालिम दिँदा त्यो 4वटा मिस्त्री बनाएको छौँ क्या। अनि यहाँ चाहिँ तपाईँले अहिले प्रपर त्यस्तो एकदम ठुलो स्ट्रक्चर बनाउन सक्नुहुन्न कि, एउटा सानो स्ट्रक्चर हुन्छ नि तपाईँले नर्मल घर एक तल्ले घर उहाँहरूले बनाउन सक्नुहुन्छ कि। सो त्यो हामीले त्यो तालिम पनि दिन्छौँ हामी होइन, किन हामीलाई पनि चाहियो नि त मेसन होइन।
जस्तै यो जुन तपाईँले काम गरिरहनुपर्छ नि, तपाईँले अघि सुरुमै भन्नुभयो त त्यति कम्पिटिसन छैन यो काममा भन्ने खालको कुरा। तपाईँले जस्तै काम गर्ने मान्छेहरू अरू पनि छ सोसाइटीमा? तपाईँहरूले जसरी काम गरिरहनुपर्छ, जस्तै ट्रिटमेन्टहरू दिएर बाँसको काम गर्ने त थुप्रै मान्छे छ भन्नुभयो तपाईँले, तर बाँसको ट्रिटमेन्ट गरेर काम गर्ने मान्छेहरू अरू छ कि छैन तपाईँहरूको कम्पिटिटरको रूपमा?
सो अभियसली बाँसको त थुप्रै छ एकदम, अलमोस्ट एभ्री सहरमा एभ्री टोलमा बाँसको काम गर्ने मान्छेहरू छ। ट्रिटमेन्ट गरेको बाँसको चाहिँ ट्रिटमेन्ट गरेकोमा चाहिँ एकदम थोरै छ क्या। तपाईँले अब विराटनगरमा त एक्लै हो, तपाईँलाई इटहरीमा एउटा छ, झापातिर एउटा भयो। सो एकदम एकदम कम्पिटिसन कम छ। इटहरीमा एउटा, झापामा एउटा, सप्तरीमा एउटा छ, अनि काठमाडौँमा एउटा छ, अरू छैन क्या। एकदम धेरै एकदम धेरै मार्केटमा त्यही 8-9वटा कम्पनीहरू छ मात्रै छ, त्योभन्दा बेसी छैन। अनि तपाईँलाई अर्को कुरा कस्तो हुन्छ भने तपाईँलाई जति पनि कम्पनीहरू छ होइन, उहाँहरूको एउटा इस्यु के छ भने उहाँहरूले लगानी धेरै लाउनु भएको छ क्या होइन। अनि लगानी धेरै लगाएर के हुन्छ भने तपाईँलाई ब्याम्बुमा होइन मान्छेले अहिले पनि सकेसम्म लो कस्ट खोज्छ क्या। ब्याम्बु उहाँ किन युज गरेर हामीले कस्ट कम हुन्छ नि त। सो उहाँ अहिले मैले जेनरली कन्सेप्ट आफूले पनि हेर्दै जाँदा सुरुमा मलाई पनि त्यो गाह्रो भएको थियो, एकदम कस्ट हाई हुने। कस्ट किन हाई भइरहेछ ब्याम्बुको भने चाहिँ उहाँहरूले चाहिँ एकदम धेरै त्यो स्टाफ हायर गर्नुभएको छ, एकदम धेरै त्यो प्लान्ट सेटअप गर्नुभएको छ, ठुलो ठुलो प्लान्ट सेटअप गर्नुभएको छ क्या। अनि त्यो सब कस्ट निकाल्नु पऱ्यो नि त उहाँहरूलाई होइन। अन्त त्यो सब कस्ट उहाँहरू कहाँबाट निकाल्ने त? त्यहाँबाट निकाल्ने हो। अनि त्यहाँबाट चाहिँ त कस्ट महँगो हुन्छ घर बनाउँदाखेरि। सो हाम्रो त्यहाँ एउटा प्लस पोइन्ट छ, हामी त्यति फुल टाइम स्टाफ हायर गरेको छ। दुईवटा हाम्रो स्टाफ छ तपाईँलाई ट्रिटमेन्ट प्रोसेस हेर्ने होइन, एउटा म आफै तपाईँलाई म आफै पनि लागिरहेको हुन्छु, म आफै एउटा स्टाफ भइहाल्यो साइटहरू यता के भन्छ अब मोनिटरिङ गर्ने। अनि तपाईँलाई किनभने मलाई पनि पास्ट एक्सपिरियन्स छ नि त ब्याम्बुसँग काम गरेको, साइट मोनिटरिङ गर्ने, क्लाइन्टहरू खोजेर ल्याउने तपाईँलाई त्यो म आफै पनि गर्छु, लजिस्टिक काम आफै आफै म्यानेज गर्छु म होइन। अनि बाँकी जुन स्टाफ खर्चहरू मेरो बच्छ क्या होइन। अनि ठुलो ठुलो अफिस त्यो अफिस खोलेर पनि काम छैन कि अहिले स्टार्टअपको एउटा प्रब्लम के भन्छ, एकदम धेरै ठुलो लगानी सुरुमा लगाइदिनुहुन्छ होइन। सो अहिले बिजनेसहरू त अहिले ब्याम्बुमा मैले हेरेको एकदम धेरै कस्ट उहाँहरूको मेरो जुन कम्पिटिसनहरू छ उहाँहरूको कस्ट एकदम धेरै हाई आउँछ क्या। जस्तै मेरो कस्ट यदि 10 लाख छ भने उहाँहरूको कस्ट 12-13 लाख पुग्छ। त्यो किनभने उहाँहरूको टिम छ, टिमलाई पनि त खर्च चाहियो, उहाँको एक्सपेन्सेस धेरै छ भने त अवश्य निकाल्नु पऱ्यो। सो त्यसलाई चाहिँ मैले अलिक किनभने ब्याम्बु जहाँ गयो तपाईँले मान्छेले लो कस्ट खोज्छ खोज्छ। कस्ट यदि मलाई एउटा एकदम धेरै ट्रेन्ड सेटर जुन ब्रिक छ त्यसलाई त्यसको मार्केट ब्रेक गर्नु पऱ्यो भने त मलाई मार्केटमा त प्राइस त खेल्नै पऱ्यो। सो सकेसम्म मैले लो कस्ट गर्नु पऱ्यो र त्यो लो कस्ट गर्नु लागि त मलाई कहीँ न कहीँ कट त गर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ मैले यो कन्ट्र्याक्ट बेसमा हायर गर्ने हो।
सो म अब हामी अन्त्यतिर आइसकेको छौँ होइन। तपाईँको जस्तै टार्गेटेड कस्टमर चाहिँ को हो एकदम स्पेसिफिक भएर भन्दाखेरि?
मेरो स्पेसिफिक भन्दाखेरि तपाईँलाई के भन्छ टार्गेट कस्टमर एभ्री त्यो हुन्छ रेन्ज हुन्छ नि तपाईँलाई के भन्छ मिडल क्लास रेन्ज पनि हो तपाईँलाई के भन्छ, अनि अलिक रिच रेन्ज पनि हो क्या। किनभने त मिडल क्लास मान्छेलाई घर चाहिन्छ होइन, उहाँको निडै हो त, उहाँहरूलाई अलिक त्यो बनाउन गाह्रो हुन्छ। अनि अलिक रिच सेगमेन्टमा के हुन्छ भने नि तपाईँलाई घर उहाँहरूलाई अलिक युनिक खोज्नुहुन्छ क्या, अलिक लग्जरी आइटमहरू बनाउनको लागि तपाईँलाई ब्याम्बोको यस्तो राम्रो फिनिसिङ यस्तो राम्रो लग्जरी देखिन्छ नि तपाईँलाई एकदम त्यो हेर्दाखेरि नि त्यो एकदम धेरै युनिक हुन्छ क्या। सो त्यो पनि क्याटेगोरी हामीले हेर्ने हो क्या, मिडल क्लासले मात्रै होइन क्या, अनि त्यो माथि पनि हेर्ने हो क्या। मेन त हाम्रो हाउसिङ त मेन टार्गेट भनेको मिडल क्लास। अर्को हाम्रो अहिले अब नेक्स्ट यो तपाईँले हामी भर्खरै एउटा हाम्रो छिटो एउटा मार्केटिङ क्याम्पेनै हुन्छ। कस्तो हुन्छ भने तपाईँलाई विराटनगर अनि तपाईँलाई इटहरी धरान हेर्नुहुन्छ नि तपाईँले, यसो माथिबाट टप भ्यू हेर्ने हो भने तपाईँले सबको माथिमा होइन कि त त्यो छतमा टिना छ होइन, अनि कि त्यो सब टिना फलामले छ क्या होइन, अनि त्यो धेरै सालदेखि छ, कतिको बाँकी पनि छ। सो त्यो फलाममा उहाँको धेरै लगानी हुन्छ क्या होइन। अनि त्यो तपाईँलाई त्यो फलामले लगानी लगायो टिना लगायो क्या, हामीले त्यहाँ त्यो चाहिँ रिप्लेस गर्न खोजेको क्या। त्यहाँ ब्याम्बुको युज गरेर छतमाथि एकदम राम्रो लुक पनि आयो, तपाईँले ब्याम्बुको एकदम तपाईँलाई काटेर मजाले लुक्स निकाल्न पायो होइन। लो कस्ट तपाईँलाई फलामभन्दा तपाईँलाई एकदम धेरै तपाईँलाई डबलैभन्दा कम कस्ट हुन्छ होइन। अनि लग्जरी देखिन्छ क्या, एकदम युनिक देखिन्छ मान्छेलाई। अलिक कस्तो हुन्छ, हामी नेचुरल बिङ हो होइन, हामीलाई नेचुरल कुरा हेऱ्यो भने अलिक राम्रो फिल आउँछ कि।
फेरि तपाईँको त जस्तै अब रेस्टुरेन्टहरू चलाउने मान्छेहरू पनि क्याफे हाउसहरू, नयाँ नयाँ क्याफे हाउसहरू जुन खुल्छ त्यो पनि आर्टिस्टिक नै देखिन्छ, उनीहरू पनि आर्टिस्टिक खोजिरहेको हुन्छ, यो पनि हुनसक्छ तपाईँहरूको होइन। सो अर्को जस्तै अब तपाईँले एउटा घर बनाउँदाखेरि नि तपाईँले कति पर्सेन्टसम्म चाहिँ त्यसमा चाहिँ आफूलाई प्रफिट मार्जिन निकाल्न सक्नुहुन्छ?
सो प्रफिट मार्जिन चाहिँ तपाईँलाई कस्तो हुन्छ भने एउटा घरमा तपाईँलाई अब नर्मल हेर्ने हो भने तपाईँलाई ग्रस मार्जिन तपाईँलाई 35 to 40% जान्छ ग्रस मार्जिन होइन।
सो यसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ अहिले तपाईँले एकदम छोटो सर्टमा भन्दाखेरि?
एकदम राम्रो भविष्य छ तपाईँलाई। अहिलेको तपाईँलाई यो एउटा इमर्जिङ ट्रेन्डै हो क्या ब्याम्बु। अहिलेको तपाईँलाई सस्टेनेबिलिटी भनेर, इको फ्रेन्डली भनेर होइन, अनि कम लगानीमा तपाईँ एकदम हाई सेटिस्फ्याक्सन भन्छ नि, मान्छे सेटिस्फाई हुने ब्याम्बु नै हो क्या। हामीसँग रिसोर्स छ होइन, हामीसँग तपाईँ ह्युमन रिसोर्सदेखि लिएर मेटेरियल हरेक कुरा छ क्या, तर हामी त्यसलाई युज गर्न पाएको छैनौँ क्या।
अनि अब आउने दिनमा चाहिँ तपाईँको योजना के हुन्छ यो कुरालाई लिएर?
हाम्रो चाहिँ तपाईँले सिम्पल छ, हामी त्यो के भन्छ तपाईँलाई अब ब्याम्बुलाई होइन तपाईँलाई मेन मेन हुन्छ नि सहरहरूमा होइन, त्यहाँ पुगाउने हो क्या हामीले होइन। अनि त्यसको लागि चाहिँ मेनली हामीले चाहिँ घरमा चाहिँ मान्छेले घर बनाएर बसोस् ब्याम्बुको होइन, फिल लियोस् कस्तो हुन्छ, उहाँहरूले आफै बनाइसकेपछि बस्नुहुन्छ नि त। सो मेन घर चाहिँ मान्छेले ब्याम्बुको बनाओस् क्या
त्यसको लागि चाहिँ स्ट्राटेजी तपाईँको के हो त, कसरी रिच गर्नुहुन्छ त?
हो। अब त्यो स्ट्राटेजी के छ भने हामी फर्स्टमा हाम्रो अहिले तपाईँले के भन्छ गभर्मेन्टसँग टाइप गर्ने हो क्या, किनभने लङ टर्ममा तपाईँले बिहेभियर चेन्ज गर्नु पऱ्यो नि त। घर बनाउनु लागि हामीले मान्छेलाई कन्भिन्स गर्नु पऱ्यो होइन, उहाँले यतिकै तपाईँको भन्नु। सो क्याम्पेनहरू चलाउने हो हामी तपाईँलाई होइन। अनि एक दुईवटा डेमो घर पनि बनाउने प्रयास गर्दैछौँ हामी, डेमो बनाएर चाहिँ अनि देखाउने क्या होइन, घरै डेमो बनाएर एउटा देखाउने गरी चाहिँ हामी त्यो प्रयास गर्दैछौँ, धेरै लगानी पनि होइन। अनि सकेसम्म हामी एउटा डेमो बनाएर चाहिँ देखाउँ भनेर प्रयास गरेको छौँ, स्पेसली विराटनगरमै होइन। अनि त्यसपछि क्याम्पेन चलाउने हामी क्या गभर्मेन्टसँग टाइअप गरेर। अर्को मेन भनेको चाहिँ तपाईँलाई जुन छ नि मिस्त्रीको, अनि त्यसको लागि चाहिँ हामी अहिले पनि तपाईँले के भन्छ डिफ्रेन्ट जुन ब्याम्बुसँग या काम गर्ने छ नि मान्छे सिकाउने ट्रेनिङ दिने एनजिओ आइएनजीओसँग कुरा गरिरहेको छौँ क्या। कम्तीमा पनि अहिले हाम्रो स्ट्यान्ड टार्गेट चाहिँ हामीसँग विराटनगरमा होइन तपाईँलाई कम्तीमा पनि 8 देखि 10वटा चाहिँ मिस्त्री हामी तयार पार्छौँ क्या। प्रपर ब्याम्बुको तपाईँलाई के भन्छ काम गर्ने, उहाँले चाहिँ एउटा प्रपर इन्जिनियरिङ डिजाइनमा चाहिँ नक्सा हेरेर घर बनाउने खालको मिस्त्री चाहियो, बनाउने एउटा प्लान छ। किनभने मिस्त्री नै भएन भने त फेरि काम बिजनेस स्टार्ट गरेको फाइदा नै भएन नि त।
सो अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, जस्तै तपाईँले जुन काम गरिरहनु भएको छ नि यही कुरालाई चाहिँ तपाईँले चाहिँ पब्लिकलाई अपिल गर्दाखेरि के भन्न चाहनुहुन्छ?
मेरो एउटा मात्रै कुरा के हो भने नि, ब्याम्बु चाहिँ कस्तो हुन्छ भने घर बनाउने हो होइन, अनि हामीलाई घरमा पुरै इन्भेस्ट लगाउने होइन, एकदम धेरै इन्भेस्ट लगाउने होइन क्या। आखिर घर बस्ने हो, राम्रो चाहियो घर, ड्युरेबल चाहियो होइन। अनि तपाईँलाई के भन्छ, मेरो अहिले समस्या भनेको हामीलाई अरू अरूका पहिलाको टाइममा चाहिँ शिक्षामा धेरै त्यस्तो लगानी थिएन, हेल्थमा त्यस्तो खर्च हुँदैन थियो। अहिलेको टाइममा मान्छे एउटा मिडल क्लास मान्छेलाई, एउटा नर्मल कुनै जुनसुकै मान्छेलाई पनि होइन, डिफ्रेन्ट एस्पेक्टमा खर्च गर्नुपर्छ। घरमा लगानी लगाएर उहाँहरूलाई गाह्रो हुन्छ क्या, जसलाई पनि गाह्रो हुन्छ, अब मलाई पनि गाह्रो हुन्छ। हामीले घर कस्तो हेर्ने भने चाहिँ सेफ हुनु पऱ्यो हरेक कुराले होइन, हामीलाई सेटिस्फाई गर्नु पऱ्यो होइन, अनि राम्रो देखिनु पऱ्यो, अनि मेन्टेनेन्स गर्नु इजी होस्, मेन्टेनेन्स गर्नु पनि इजी हुनु पऱ्यो नि त होइन। यस्तो मामलामा ब्याम्बु हरेक क्राइटेरिया मिट गर्छ होइन तपाईँलाई। सो म के भन्छु भने एउटा sustainable eco friendly low cost घर ट्राई गर्नुहोस् अल्टरनेटिभ तरिकाले होइन, रिग्रेट हुँदैन। किनभने ब्याम्बुले तपाईँलाई के भन्छ ड्युरेबल 30 वर्ष हामी भन्छौँ होइन, 40-50 वर्ष नै जान्छ क्या आरामले मेन्टेनेन्स गर्दै गयो भने चाहिँ। मेन इको फ्रेन्डलीहरूलाई मेन्टेनेन्स अलिक टाइम टाइममा चाहिन्छ, अन्त 40-50 वर्ष आरामले जान्छ। मैले त्यो अल्टरनेटिभ त्यो प्रोडक्टहरू ट्राई गर्नुहोस्, मेटेरियल्सहरू घर बनाउनको लागि। अनि त्यो वेस्टर्न कल्चर क्या, ब्रिक ल्याएर बनायो, इभन तपाईँलाई वेस्टतिर पनि अब यसलाई स्किप गरिरहेछ क्या, पुरै एकदम धेरै हेभी इन्भेस्टमेन्ट घरमा गरेर स्किप भइरहेछ क्या अहिले धेरै। अरू अरू निड पनि छ मान्छेहरूको, हामीलाई लो कस्टमा राम्रो सेटिस्फ्याक्सन आइरहेछ भने हामी त्यसमा जाउँ भनेर चाहिँ मेरो अपिल छ।
ओके, हस्, thank you so much तपाईँको समयको लागि, यहाँलाई धेरै धेरै धन्यवाद।